Hello guys, welcome back to my YouTube channel. It's me Sangita Gurung. हजुरहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु।
Sangita Gurung. पटा पटा।
आज चाहिँ म के भिडियो लिएर आएको छु भनेर हजुरहरूले चाहिँ टाइटल पढेर पनि थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ म यहाँ बाहिर बस्दै हो गाइज। दिन पनि के अरे घाम पनि धमिलो धमिलो लागेको छ, देख्नुभएको छ। त्यति साह्रो गर्मी त अब छैन। सो अहिले चाहिँ म र मेरो छोरी चाहिँ यहाँ बाहिर बरन्डामा बसेर भिडियो सुरु गर्न लागेको। बेबी उहाँ हुन्छ हाम्रो सुनिल चाहिँ जाने जाने काट्ने है, पुसै
किल्ला हुन्छ
बिल्ला हुन्छ अरे।
अलिक सिधा गर्नु है।
यो त सक्ने हुन्छ खाएको छैन।
ए म अलि सानो चुलोहरू हो, सानो टुलहरू छैन म यहाँ।
तिमीहरू के पालो पालो खेला है। हजुर यहाँ चाहिँ मेरो छोरीहरू चाहिँ पालो पालो पिङ खेल्दैछ गाइज। आज स्याटरडे हो। हजुर
राजु बाबालाई भनेको यो मेरो पिङ भनेर, अनि एनुको दिदीको पिङ, दिदीको पिङ उस्तो भनेको। सबैको पिङ एउटै हो। सुरुमा मात्रै खेर हुन्छ, अनि उसमा तिमीलाई मात्रै खेलेर हुँदैन, हामीलाई पनि खेल्न पर्यो नि।
यहाँ पनि छ पिङ, यहाँ पनि छ पिङ। यहाँ चाहिँ भुत्ला फालेर चाहिँ यहाँ धोइराखेको छ। मजाले निट एन्ड क्लिन गरेर काट्न लगाएको छ हाम्रो पुसैहरूले। दुईटा पुसै। उहाँ हुन्छ सुनिल गुरुङ।
बिलेटले जान्छ क्या, बिलेट बरु पानी।
अब दुःख पायो, अब एक्लैले सक्छ गर। अब सुनिल गुरुङ
यहाँ पनि कसैले खान्न कि फेरि
खान्न गर्न खोज्दैन नि।
खाने भएर गर्छ कि हेर्छ र।
हाम्रो पुसै टाउको पोल्नु भएको अरे रुवा लाएर गाइज।
समातिदिनु भएको
मेरो त स्वर पनि केटा जस्तो आहा। निचे हेर्नु होला हजुरको हस्बेन्डलाई टाउको पोल्दै हुनुहुन्छ। मासु चाहिँ यहाँ छ। अबि बाबा अँ त्यही फाल्दै कुनामा फाल्दै।
उब्राउनु पर्छ र भ्याएको मैले खाइदिनु हुन्छ।
अब त्यो हाँस्छ क्या,
मासु त आउनु भने बित्थामा
हाँस्छ हो बाबा। आजीको छोरो मोसो त खासै छैन के हो मोसो
अरे
बोसो छ कि
र
त्यसैले हुन्छ
कम बोसो छ त्यहाँ।
बोसो भन्दा मिठो हुन्छ क्या न, बोसो भन्दा मिठो हुन्छ।
कोर्छ छ नि त्यत्रो
यो काले त खै आइस फेरि तँलाई यो मासु
आयो तर भने गुन्द्री मासु टेक्छ है त्यसले।
ऊ हजुरको छोरो मात्रै खै त जहाँ सफा हेर्ने बस्नु खोज्छ, आफू पनि फोहोरी छ।
आफू फोहोरी भयो भने सफा खोज्छ।
के सफा खोज्छ फेरि।
अब यही गुन्द्री मासु टेक्नु दिएछ। अब उताबाट ए यताबाट आउँछ अरे, हेर यताबाट आउँछ अरे, हेर यताबाट ढकल उताबाट
सब्जी माया नि आएको क्या।
यहाँ त मुतेको कुखुराकोमा मुतेको फेरि आयो।
यत्रो बच्चा ब्याएको छ, अब भुलेर हुरुरु हुरुरु हिँड्छ।
कसले मम्मी
त्यो लट्ठीले
त्यो सब्जीमा
हेर
त्यो बच्चा है पुरा चोर्दै हिँड्छ अब।
ए कसको नि फेरि जोख्ने कुरा अरे।
टोकाले सानो
खै म हाल्छु समातिदिन्छ।
यो थैली जस्तो है, जाडोमा यो लगायो भने न्यानो हुन्थ्यो होला के,
कति राम्रो टोपी र
मान्छे नगएर म
जाडोमा यो लगायो भने न्यानो हुन्थ्यो होला के। तर भुँडी त राम्रोसँग सफा गर्नुपर्छ।
उमाल्यो नि फेरि यसलाई।
मान्नुपर्छ।
सब यो आयो कि नै यो
बोर्छ। ए
यो अघि त्यो उकी छ के,
निलो के त्यो उसको प्लास्टिकको आँखा के
पुरानो हो र त्यो त।
त्यो चर्के छ, त्यो चर्केको छ। कति सफा अब देखेको न अहिले त त्यो। उसको मम्मी त्यो भुटुवा त लुरानी त बनाउन बनाउनु पर्छ, अनि त मासु खाने बनाइन्छ, मिठो
भुटो के
मिठो बनाउँछ। अनि त्यसमा मासु कि
नखाने मान्छेले बनाउनु बोलाउँछ।
मैले बनाउँछु आमा आन्टीलाई, नखाने बनाउन आउनु आन्टी भन्छु कि।
कान्छी आन्टी छ त, कान्छी आन्टी बनाउँछ।
अब यहाँ चाहिँ यहीँ काट्ने होला नि, यसमै मजाले सफा।
भोलिदेखि एक हप्ता बर्थडेमा हो।
त्यो रुमालले पुछ्यो हुन्छ होला।
यहाँ चाहिँ मासु काट्न सुरु गर्दैछ गाई, घरमै हो मासु
त्यसले काटेको युट्युबरै भनिसक्यो।
पुसाएर
त्यसो फेरि नहुने भयो नि त फेरि यहाँ।
दाइ
किन अरू काट्ने दाउ छैन रे, यति मात्रै हो। लौ न यसले काट्नु।
लागेको मम्मी त जाऊ
बरु त्यो लाग्छ होला बाबु।
यो कपडा दिनु।
हो, त्यो त अलि लाग्छ थिएन, अस्ति नै आएको त।
मोटे हात काट्लाई डर लाग्यो।
त्यो मेरो होइन नि,
ए हो, यसको मैले निकाल्दै जानेन कि तल। पहिले निकाल्नु पर्ने हो।
ए मम्मीले हम्का गरे आफ्नो तर्फ चाहिँ
लडेर नि उहाँ
को
भोक लागेर लडेर, भोक लागेर के
खाना खानु नि दिदी हजुरहरू।
होइन कि
मोटे हिँड्यो खाना।
होइन त्यो खाना खाएको म खाएको। गरम गरमलाई
भाग लगाउन लागिरहेको छ हाम्रो सुनिल पुसैले।
अलि यता खानु त्यसलाई।
कस्तो त भोकमा हाल्यो होला नि।
त्यो के हो त, यो कलेज हो?
उता हाल, त्यही हाल, यहाँ हाल, यहाँ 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 हाल्नु यहाँ।
ए कलेज होइन त्यो त।
फेरि भुइँमा खसालेमा त भयो ल, छोडिदिए त्यसलाई अलिक हुन्छ। 19 भाग भयो। कसरी लाग्यो? 1 2 3 4 5।
कसरी लग्यो रे? 20 किलो भयो खानु होला न। अझै अलि बस्छ राखेको भए
यो पनि हो।
म कति भयो मम्मी यो बाख्रा राखेको?
1.5 वर्ष नि अलिक भयो।
1.5 वर्ष नि अलि भएन। पुसैलाई फोन कहाँ आउँदो बाबा जाने मोटे भाग ल न।
यसरी हाल्नु नि त ढाल ढाल। मासुमा हड्डी हड्डी आएछ भनेर कमेन्ट आयो नि त खान्छ फेरि। म हड्डी काटेको उठाएको मासु काटेको म हड्डी हो।
हड्डी हड्डी दिएछ।
होइन कि गर्दन सर्दन सब्जेक्टको मिलाइदिनु।
आमै भन्छ बाबु।
अहिले चाहिँ म यहाँ खान लागेको मेरो नास्ता अनादीको चामलको हलुवा। यहाँ चाहिँ भुटुवा बन्दैछ, भुटुवा बोसो फेरि यता कटिङ हुँदैछ।
ए आयो,
यहाँ चाहिँ भुटुवा बन्दैछ गाइज।
भगवान् आयो।
खानेले चाहिँ खाने भए मजाले।
मलाई अघि कति आदतले के हिजो कि के भनेछ अरे, त्यो बुढो बाले नि बाख्रा मासु नखाने, छोराले पनि नखाने भएर त्यो बाउ बिचरा खानु मन लागे पनि यत्तिकै त्यही
यहाँ हाम्रो आन्टीले चाहिँ बोसो काट्दैछ, मम्मी यहाँ हुनुहुन्छ, छोराछोरी चाहिँ खेल्दैछ। यहाँ चाहिँ मेरो छोरी काले फेरि बाट यहीँ छ। ह्यान्डसम पुसै खानुहोस् है। खाँदैन त मोटे। भुटु हाल्यौँ किन यहाँ चाहिँ भयो खाना खाऊ, आफूले काटेको बाख्राको मासु खाइदियो नि त। झ्याम्मै घरमा काटेको नि त होइन। डेजरमा हुन्छ हाम्रो प्रेम पुसाको भाइ सुनिल पुसाई, हाम्रो चाइल्डहुड साथी।
यहाँ चाहिँ हाम्रो पुसै र अङ्कलले चाहिँ नास्ता खाँदै हुनुहुन्छ गाइस।
सुत्न पर्दैन
अगाडि।
बाबु।
जाने हो, आजीसँग जाने हो।
अहिले त अलग बस्छ त, तपाईँको त हात अलग बोलेकन।
बोक्नै पर्छ मैले। नो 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 नो, आज नसुत्ने, चौकीदार बस्ने म रातभरि।
अरे
सब बोल्नसम्म त मेरो त घाँटीमा अड्किन्छ क्या सास पनि। म तेरो घर आउनु त बुबु खुलाउन, तँलाई बोलाउन आउने त। आ
अरे भाइ
पर अब चाखु काम छैन म तेरो लागि ओहो ओहो गर्ने, अझ हात ओहो ओहो गर्ने तँसँग म।
भन्छ अझै।
स्कुटी छोडेर जा त्यसो भए आउँछु। गुए जाने छस्, म तेरो पठाउ हो क्या हो? झ्या त्यो अब घुमेर आउने अब, बाई बाई टाटा। सुतेर आउने अब घुमेर। अब नखाने रहेछ जम्मा त्यसो भए। हात तेरो हात।
आजको भिडियो चाहिँ यति नै गाइज। म चाहिँ अहिले सुत्नु लागेको र नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरू हुनुहुन्छ भने मेरो च्यानल पुरानो साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। जति पनि मेरो भिडियोहरू छ नि त्यो भिडियो चाहिँ हजुरहरूले चाहिँ स्किप नगरी हेरिदिनु ल। यो चाहिँ आजको यो भिडियो चाहिँ मेरो मिनी भ्लग हो, किनकि मैले चाहिँ के अरे फुल भिडियो चाहिँ मैले बनाउन पाएन, किनकि अब बच्चाको आमा हो, सो त्यही भएर चाहिँ के अरे अब बच्चालाई पनि टाइम दिनु पऱ्यो नि त। भिडियो चाहिँ म के अरे लस्काएर चाहिँ मैले बनाउन भ्याएन पनि, सोचेर मैले जति पनि भिडियोहरू बनाएर राखेको छु। मेरो यो मिनी भ्लग चाहिँ हजुरले अन्तिमसम्म हेरिदिनु होला र लाइक सेयर कमेन्ट गर्न नभुलिदिनु होला र नयाँ साथीहरू हुन्छ नि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। अब चाहिँ म सुत्न लागेको, रात पनि परिसक्यो, 10:30 भइसक्यो थियो, 11 बज्न लागिसकेको छ, लगभग 11 बज्न लागिसक्यो। म पनि अब सुत्न लागेको। मेरो यहाँ छोरो पनि सुतिसक्यो, छोरी पनि यता सुतिसकेको छ। म सुतेँ ल गाइज, बाई। म यो भिडियो चाहिँ भोलि अपलोड गर्छु ल।